विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू कपी, पेन र किताब लिएर तयारी अवस्थामा बस्नुभएको छ भन्ने मैले विश्वास लिएकी छु। सधैँ झैँ तपाईहरूकै शिक्षक म धर्मकुमारी कालाखेती आज पनि भर्चुअल क्लासमा उपस्थित भइसकेको छु। एकाइ 6 हाम्रो पृथ्वी अन्तर्गत पाठ 1 मा विश्वका हावापानीका प्रकार र यसमा प्रभाव पार्ने तत्त्वहरू भन्ने विषयवस्तुमा आज हामी प्रवेश गर्न गइरहेका छौँ। तपाईहरू तयारी हुनुहुन्छ हैन त? यस पाठ पढेपछि तपाईहरूले के कुरा जान्नुहुनेछ भने हावापानीको परिचय दिन र हावापानीमा प्रभाव पार्ने तत्त्वहरूको पहिचान गर्न। आशा छ हामी यो पाठ पढिसकेपछि यति विषयवस्तु जान्नेछौँ। ल भन्नुहोस् त, हामीले पहिलो 8 कक्षामा पनि पढिसकेका छौँ। हावापानीको परिचय दिनुभन्दा पहिले तपाईहरूले मौसम र हावापानीमा के फरक छ भन्ने कुरा जान्नु पर्यो। यो कुरा कक्षा 8 मा पनि पढिसकेका छौँ, मैले अघि पनि भने। कुनै ठाउँको एक वर्ष वा सोभन्दा बढीको मौसमको औसत अवस्थालाई हावापानी भनिन्छ भने हावापानी परिवर्तनले दीर्घकालीन परिवर्तनलाई जनाउँदछ। त्यसैगरी मौसमले छोटो अवधिको वायुमण्डलीय अवस्थालाई जनाउँदछ। यहाँ तल पनि देखेको छ वेदर र क्लाइमेट। क्लाइमेट भनेको हावापानी, वेदर भनेको मौसम। Short term variation in atmosphere भन्छ वेदरलाई भने क्लाइमेटलाई चाहिँ weather condition over the long period भन्ने हो। अर्थात् हावापानी भन्नाले विस्तृत क्षेत्रको लामो समयको वायुमण्डलीय अवस्था हो भने अर्को शब्दमा भन्नुपर्दाखेरि चाहिँ वायुमण्डलको स्थायी औसत अवस्थाको नाम हावापानी हो। भाइ बहिनीहरूलाई फेरि म अर्कोपल्ट दोहोऱ्याएँ, वायुमण्डलको स्थायी औसत अवस्थाको नाम हावापानी हो। कुनै पनि स्थानको लामो समयको मौसमको औसत अवस्थालाई हावापानी भनिन्छ। सामान्यतया कुनै पनि ठाउँको हावापानीको प्रकार थाहा पाउनको लागि कम्तीमा 30 देखि 40 वर्षको मौसमको अवस्थाको अध्ययनको आवश्यकता पर्दछ है भाइ बहिनी हो। लामो समयको मौसमको अवस्थाको अध्ययन गरिसकेपछि मात्रै यो ठाउँको हावापानी यस्तो रहेछ भन्ने कुरा थाहा पाउन सकिन्छ। त मौसम भनेको चाहिँ 24 घण्टाभित्रमा भइरहने परिवर्तनलाई जनाइन्छ। छोटो अवधिको, यहाँ मौसमले छोटो अवधिको वायुमण्डलीय अवस्थालाई जनाउँदछ। जस्तै छिनमै पानी पर्नु, छिनमै घाम लाग्नु, छिनमै मौसममा अदल बदल भइराख्ने अवस्था भनेको चाहिँ मौसम हो। तपाईहरूले समाचारमा पनि सुनिसक्नु भएको छ आजको मौसमको अवस्था भनेर। पूर्वमा पानी पर्ने, पश्चिममा क्षणिक वर्षा हुने, मौसम सफा रहने भनेर सुन्नुभएको छ। मौसमले चाहिँ छोटो अवधिको वायुमण्डलीय अवस्थालाई जनाउँदछ। तपाईहरू क्लियर भइसक्नुभयो होला भन्ने मलाई विश्वास छ। र अब त्यसै गरी तापक्रम र वर्षाको संयोजनबाट हावापानीको क्षेत्र निर्धारण हुन्छ र विश्वको हावापानीलाई अक्षांश अनुसार विभिन्न क्षेत्रमा विभाजन गर्न सकिन्छ र विश्वको हावापानीलाई सामान्यतया तापक्रमको आधारमा 3 वर्गमा विभाजन गर्न सकिन्छ। 3 वर्ग भनेपछि तपाईहरूले अनुमान गरिसक्नुभयो होला, चिसो, समशीतोष्ण र गर्मी, धेरै जाडो, ठिक्कको र धेरै गर्मी भनेर 3 भागमा विश्वको हावापानीलाई सामान्यतया 3 भागमा विभाजन गर्न सकिन्छ। ल यहाँ हेर्नुहोस् त, यो रातोले सङ्केत गरेको ठाउँ गर्मी हो, त्यसलाई ट्रपिकल जोन पनि भनिन्छ। यो भूमध्य रेखाको दक्षिण र उत्तरी भूगोलार्धमा रहेको छ। त्यसै गरी निलो कलरले यहाँ इन्डिकेट गरेको छ, ग्रिन कलरले, त्यो चाहिँ समशीतोष्ण प्रदेश पनि भनिन्छ, समशीतोष्ण हावापानी पनि भनिन्छ। र माथिको पोलर जोन भनेको चिसो हावापानी हो। यसरी हावापानीलाई वर्गीकरण गर्न सकिन्छ।
अथवा 0 देखि लगभग 23.5 डिग्रीसम्म उत्तर र दक्षिण, यसरी पनि हेर्नुभयो भने हुन्छ। 23.5देखि 65.5 डिग्रीसम्मको उत्तर र दक्षिण र 65.5देखि 90 डिग्रीसम्मको उत्तर र दक्षिणको भागलाई यसरी सामान्यतया 3 भागमा विभाजन गरेर हावापानीलाई हेर्न पनि सकिन्छ। अब हावापानी सम्बन्धी अझै विस्तृत जानकारी लिनका लागि यस तालिकाबाट पनि प्रष्ट हुन सकिन्छ। यहाँ हेर्नुहोस् त, सामान्यतया विश्वको हावापानीलाई 13 भागमा विभाजन गरिएको छ। यहाँ 12वटा मात्रै देखाएको छ, जुनमा चाहिँ मानिस र वन्यजन्तु बसोबास गर्न योग्य हुन्छ र त्यतिलाई मात्रै यहाँ देखाइएको छ। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ उत्तरी गोलार्धको भागलाई देखाइएको छ। 0देखि 5 डिग्री उत्तरमा चाहिँ यो भूमध्य रेखीय हावापानी भनेर भनिएको छ। त्यसै गरी 5 डिग्रीदेखि 30 डिग्रीसम्म हेर्नुहोस् है, उत्तरी गोलार्धमा 3 प्रकारको हावापानीलाई विभाजन गरिएको छ भने यहाँ चाहिँ के कति के रहेछ, उष्ण मौसमी हावापानी तपाईँहरूले पनि देख्दै हुनुहुन्छ, टिपोट पनि गर्नुहोला, र उष्ण मरुस्थलीय हावापानी र उष्ण तृष्णभूमि वा सुडानको हावापानी गरेर उष्णमण्डल भनेको छ। यसलाई हेर्नुहोस् है, 0देखि 30 डिग्रीसम्मको भागलाई उष्णमण्डल पनि भनिएको छ। त्यसै गरी यो 30 डिग्रीदेखि 45 डिग्री उत्तरमा चाहिँ 3 प्रकारको हावापानी छ र 30 डिग्रीदेखि 60 डिग्रीसम्म हेर्नुहोस् है, 30 डिग्रीदेखि 60 डिग्रीसम्म समशीतोष्ण मण्डल भनेर भनिएको छ। यो भित्र चाहिँ समशीतोष्ण मण्डल पर्छ। यहाँनिर भूमध्य सागरीय हावापानी, समशीतोष्ण मरुस्थलीय हावापानी, चिनिया प्रकारको हावापानी, सेन्ट लेरेन्स र मन्चुरियाको हावापानी, समशीतोष्ण तृष्णभूमिको हावापानी, ठन्डा समशीतोष्ण समुद्रिक हावापानी भनेर समशीतोष्ण मण्डलभित्र पर्ने हावापानीलाई 6वटा भागमा विभाजन गरिएको छ। त्यसै गरी 60 देखि 70 डिग्री उत्तरमा चाहिँ ठन्डा समशीतोष्ण हावापानी, समुद्रिक हावापानी पनि भनिएको छ र टुन्ड्रा प्रदेशीय हावापानी वा ध्रुवीय हावापानी भनेर 70 देखि 90 डिग्रीको हावापानीलाई विभाजन गरिएको छ, छुट्याइएको छ। ल, सामान्यतया विश्वको हावापानीलाई 12 भागमा विभाजन गरिएको छ। यहाँबाट पनि धेरै कुरा बुझ्नुभयो होला। अब तपाईहरुलाई नेपालमा चाहिँ कुन प्रकारको हावापानी पर्छ होला जस्तो लागिरहेको छ होला? नेपाल कति डिग्री अक्षांश र कति डिग्री देशान्तरमा पर्छ यो कुरा यहाँ पनि उल्लेख गरिएको छ। ल हेर्नुहोस् त, नेपाल 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वीय देशान्तरमा फैलिएको छ। भनेपछि नेपाल चाहिँ कहाँ पर्दो रहेछ? ल हेर्नुहोस् है, नेपाल लगभग उत्तर पूर्व उत्तरी अक्षांश र पूर्वीय देशान्तरमा पर्छ भनेपछि ल हेर्नुहोस् है, 22 डिग्री 26 डिग्रीदेखि 30 डिग्री टिपोट गर्नुहोला बिर्सिनुहुन्छ भने, 26 डिग्रीदेखि 30 डिग्री उत्तरी अक्षांश र 80 डिग्रीदेखि 4 मिनट 88 डिग्रीदेखि 12 मिनट पूर्वीय देशान्तरमा पर्छ। उत्तरी अक्षांश र पूर्वीय देशान्तरमा पर्छ भनेपछि ल हेर्नुहोस् है त, ल हेर्नुहोस् त, 26 डिग्री, यता हेर्नुहोस् त, 26 डिग्रीदेखि 30 डिग्रीसम्म पर्छ भनेपछि यता पर्ने भयो उत्तरी। त्यसै गरी पूर्व भनेको हामीले यो भूमध्य रेखादेखि 0देखि गन्दै गन्दै लगेर 26 डिग्रीदेखि 30 डिग्री भनेपछि लगभग उचाइमा हाम्रो यतिको बिचमा पर्नेछ। 26 भनेपछि यहाँनिर कता पर्न सक्छ। अनि त्यसै गरी यो उत्तर दक्षिण कोरिएको रेखा प्रधान मध्याह्न रेखादेखि 0 डिग्री मानेर यता पूर्वतिर आउनुहोस् त, पूर्व भनेको 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट भनेपछि यसरी 1 2 3 गर्दै जाँदाखेरि लगभग नेपाल यहाँनिर पर्छ। भनेपछि नेपालको हावापानी यहाँ कहाँनिर पर्ने रहेछ? 20 डिग्री भनेपछि 26 डिग्री यो उष्ण मौसमी हावापानी नेपालको रहेछ। ल अब विश्वको हावापानीमा प्रभाव पार्ने तत्त्वहरू के के होलान्? ल अनुमान गर्नुहोस् त के के कुराहरूले विश्वको हावापानीमा प्रभाव पार्छ। अहिलेसम्म तपाईँहरूले पढ्दाखेरि अलिअलि अनुमान त गर्न पक्कै पनि सक्नुभयो होला, अनुमान गर्नुभयो होला। अब यो भूमध्य रेखीय दूरी अथवा अक्षांशीय फैलावट भन्छ अथवा अक्षांशको कारणले पनि हावापानीमा प्रभाव पार्ने रहेछ। त्यसै गरी सामुद्रिक दूरी, उचाइ र ढाल, पर्वतको उपस्थिति, समुद्री धार, वायुको स्वभाव, वनस्पति, माटो भनेपछि 8वटा जति यहाँ उल्लेख गरिएको छ। विश्वको हावापानीमा प्रभाव पार्ने तत्त्वहरू यी कारणले गर्दाखेरि हावापानी अदल बदल र परिवर्तन हुने रहेछ, फरक हुँदो रहेछ। एक ठाउँको हावापानीभन्दा अर्को ठाउँको हावापानी किन फरक पार्ने रहेछ भन्दा यी कारणले गर्दाखेरि फरक पर्छ। ल अब हामी एक एकवटा गर्दै यिनीहरूको हेरौँ है त विस्तृत रूपमा। जस्तै भूमध्य रेखीय दूरी अथवा अक्षांशीय फैलावट भनेको अघि पनि हामीले हेरिसक्यौँ चार्टबाट। जस्तै पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवको बीचमा पर्ने पूर्व पश्चिम फैलिएको काल्पनिक रेखालाई भूमध्य रेखा भनिन्छ। भनेपछि कुन रहेछ भूमध्य रेखा? यो यसमा हेर्नुहोस् त, यो फिगरमा पृथ्वीको उत्तर र दक्षिण ध्रुवको बीचमा पर्ने, उत्तर र दक्षिण ध्रुवको बीचमा पर्ने पूर्व पश्चिम फैलिएको रेखालाई, यो काल्पनिक भन्न बिर्सिनु हुँदैन है, यो कल्पना गरिएको, तपाईँहरूले रेखा कहाँ छ भन्दै खोज्दै जानुभयो भने पाउनुहुन्न, यो कल्पना गरिएको रेखा हो। यो रहेछ भनेपछि यो कति डिग्रीको हुँदो रहेछ यहाँ हेर्नुहोस् त। भूमध्य रेखालाई 0 डिग्री मानी उत्तर र दक्षिणको अक्षांश रेखाहरू रहेका हुन्छन्। भनेपछि यो 0 डिग्री भयो, योदेखि उत्तर र दक्षिणतिर कोरिएका रेखाहरू चाहिँ अक्षांश रेखाहरू हुन् है। हामीले पहिले पनि पाठमा यो पढिसकेका छौँ। र भूमध्य रेखामा सूर्यको किरण सिधा पर्दछ भने जति जति उत्तरतर्फबाट, उत्तर रेखाबाट, जति जति भूमध्य रेखाबाट उत्तर वा दक्षिणतर्फ ध्रुवीय प्रदेशतिर बढ्दै गयो उति उति सूर्यको किरण छड्के पर्दै जान्छ। भनेपछि यो भूमध्य रेखामा चाहिँ सूर्यको किरण सिधा पर्न सक्छ, पर्छ र सिधा परेको ठाउँमा गर्मी बढी हुन्छ भने जति जति हामी उत्तर वा दक्षिण जाँदै गर्छौँ त्यति त्यति सूर्यको किरण छड्के पर्छ र छड्के परिसकेपछि के हुन्छ, यताको हावापानी चिसो हुन्छ। भूमध्य रेखा जति जति उत्तर वा दक्षिण दूरी बढ्दै जान्छ त्यति त्यति सूर्यको किरण छड्के पर्दै जाने रहेछ भने ध्रुवीय प्रदेशतर्फ तापक्रम कम हुँदै जान्छ। भनेको उत्तर वा दक्षिण जति जति बढ्दै जान्छ त्यति त्यति कम हुँदै जान्छ, जसले गर्दा हावापानीमा फरक पर्न जान्छ र ध्रुवीय क्षेत्रतर्फ छड्के परेको सूर्यको किरणले वायुमण्डलको बाक्लो तह पार गर्नुपर्ने हुनाले तापक्रम कम हुन पुगेको हो। किन रहेछ तापक्रम कम भएको भन्दाखेरि सूर्यको किरण चाहिँ वायुमण्डलको बाक्लो तह पार गर्नुपर्ने हुँदाखेरि जति जति उत्तरतिर अथवा दक्षिणतिर बढ्दै जान्छ त्यो बाक्लो तह पार गर्नुपर्ने हुनाले तापक्रम कम हुन पुगेको हो। ल यहाँ हेर्नुहोस् त, अझै सूर्यको किरण लम्ब रूपमा सिधा परेको ठाउँमा यसैले तताउने शक्ति बढी हुन्छ र छड्के पर्ने ठाउँमा किरणहरू छरिन्छन् र धेरै ठाउँ ओगट्ने हुनाले सतह कम तताउँछ र चिसो हुँदै जान्छ। यहाँ हेर्नु त, सूर्यको किरण सिधा परेको ठाउँ र छड्के परेको ठाउँ, यहाँनिर हाईमा यतापट्टि लेफ्टतिरको फिगरमा पनि हेर्नु त, हाईतिर कोल्ड छ, बिचमा चाहिँ के अरे हट गर्मी छ, तल पनि के छ, कोल्ड चिसो छ। भनेपछि उत्तर र दक्षिण जति जति पर्दै गयो त्यति त्यति चिसो हुँदै जान्छ। भनेको अक्षांशीय फैलावटको कारणले पनि हावापानीमा प्रभाव पर्छ। एक ठाउँको भन्दा अर्को ठाउँको हावापानीमा फरक आउँदो रहेछ। अब त्यसै गरी सामुद्रिक दूरी, सामुद्रिक दूरीको कारणले किन पर्छ होला भन्नुहोस् त। यहाँ पानी परेको फिगर पनि आइरहेको छ। कसरी पर्छ होला एकपल्ट इमेजिन गरी हेर्नुहोस् त। सामुद्रिक दूरीको कारणले पनि हावापानीमा कसरी प्रभाव पार्दो रहेछ ल हेर्नुहोस् है त। पानी ढिलो तात्ने र ढिलो सेलाउने हुन्छ। के अरे फेरि भन्नुहोस् त, पानी ढिलो तात्छ ढिलो सेलाए हुन्छ भने जमिन चाहिँ के हुन्छ, छिटो तात्ने र छिटो सेलाउने स्वभावको हुन्छ। भनेपछि पानी र जमिनको स्वभाव चाहिँ के हुँदो रहेछ, फरक हुन्छ। सामान्यतया जल र स्थलका विशेषताहरू फरक हुने गर्दछन्। यसले समुद्री किनारलाई ठन्डा बनाउँछ र वर्षा पनि गराउँछ। रातमा जमिन छिटो सेलाउँछ र समुद्र ढिलो सेलाउने हुँदा त्यहाँबाट बहने न्यानो वायुले गर्दा किनारको जमिनमा धेरै चिसो हुन पाउँदैन र समुद्रबाट जति जति टाढा हुँदै गयो उति उति समुद्री प्रभाव कम हुँदै जान्छ र हावापानी फरक हुन जान्छ। ल हेर्नुहोस् है त, मान्लियो यतापट्टि यो जमिन थियो, जमिन छिटो तात्छ छिटै सेलाउँछ भने पानी ढिलो तात्छ ढिलो सेलाउँछ। र दिउँसो जमिन छिटै तात्छ तर पानी चाहिँ समुद्रको पानी चाहिँ ढिलो तात्ने हुँदाखेरि त्यहाँबाट चिसो हावा जमिनतिर आउँदछ। हेर्नुहोस् है, त्यसो हुँदा दिउँसो पनि के हुने भयो, के अरे नदीको छेउको हावापानी चिसो ठन्डा खालको हुने भयो। त्यसै गरी राति जमिन सेलाइहाल्छ तर पानी चाहिँ ढिलो सेलाउने हुँदाखेरि जमिन चिसो हुँदा पनि पानी चाहिँ तात्दै गरेको अवस्था हुँदा त्यहाँबाट आएको बाफ गर्मीको कारणले तातो हावाको कारणले समुद्रको के अरे त्यो नजिकैको ठाउँको जमिन पनि जमिनलाई तताउँदछ र एक खालको त्यहाँको हावापानी एकै खालको हुन्छ, न धेरै जाडो हुन्छ न धेरै गर्मी हुन्छ। यहाँ हेर्नुहोस् त, अझै यो पढ्नु होला। त्यसैले समुद्रबाट टाढाको क्षेत्रमा दिउँसो धेरै गर्मी र राति धेरै चिसो हुन्छ। जति समुद्र टाढा भयो त्यो चाहिँ धेरै चिसो अथवा धेरै गर्मी हुन्छ। समुद्रबाट आएको जलवाष्पयुक्त वायु टाढासम्म नपुग्ने हुनाले वर्षा पनि हुँदैन र संसारका सुक्खा मरुभूमिहरू समुद्रबाट टाढाको क्षेत्रमा नै अवस्थित छन्। त्यसैगरी समुद्र नजिकैको क्षेत्रमा धेरै जाडो र धेरै गर्मी नहुने रम्य हावापानी पाइन्छ भने टाढाको क्षेत्रमा धेरै जाडो र धेरै गर्मी विषम खालको हावापानी पाइन्छ। र कारण थाहा पाउनुभयो के रहेछ, समुद्र र जमिनको छिटो यो तात्ने क्रमले गर्दाखेरि जमिन छिटो तात्ने छिटै सेलाउने, समुद्र ढिलो तात्ने ढिलो सेलाउने गर्दाखेरि नजिकै भूभागमा त्यति धेरै जाडो र त्यति धेरै गर्मी हुँदैन। अब अर्को उचाइ र ढाल। उचाइ र ढालले पनि हावापानीलाई प्रभाव पार्दछ। जति जति उचाइ बढ्दै जान्छ उति उति सामुद्रिक तापक्रम घट्दै जान्छ। सरी, उचाइ बढ्दै जाँदा के हुने रहेछ, तापक्रम घट्दै जान्छ। किनकि पृथ्वीको सतहमा बाक्लो हावा हुन्छ र उचाइ बढ्दै जाँदा हावाको मात्रा कम हुँदै जान्छ। त्यसैले होचो धरातलमा बढी तात्ने र उचाइ कम तात्ने हुन्छ, उचाइमा चाहिँ बढी कम तात्ने हुन्छ। र किन भन्दाखेरि प्रत्येक 165 मिटरको उचाइ बढ्दै जाँदाखेरि 1 डिग्री सेल्सियसको दरले तापक्रम घट्दै जान्छ। किन रहेछ भन्दा जति उचाइ बढ्दै जान्छ त्यति त्यति के हुन्छ, तापक्रम घट्दै जान्छ। र बढी उचाइको वायु स्वच्छ र पातलो हुन्छ। यसको विपरीत कम उचाइको वायु गरम हुन्छ। साथै सूर्यको किरणले सबैभन्दा पहिले वायुमण्डलको तल्लो सतहलाई तताउँदछ र तल्लो सतहमा बढी तापक्रम हुन्छ।
जति जति माथि माथि भनेको कति रहेछ? प्रत्येक 165 मिटरको उचाइमा 1 डिग्री सेल्सियसको दरले तापक्रममा परिवर्तन आउँछ। परिवर्तन भनेको माथि बढ्दै जाँदाखेरि तापक्रम घट्दै जान्छ र उचाइको भिन्नता अनुसार के हुन्छ? हावापानीको अवस्था फरक पर्दै जान्छ। यहाँ तल पनि लेखेको छ, उचाइ बढ्दा तापक्रम घट्छ र उचाइ घट्दा तापक्रम बढ्छ। यो समुद्रिक सतहदेखि उचाइ बढ्दै गइसकेपछि के हुन्छ? तापक्रम घट्दै जान्छ। ल अर्को हेरौँ अब पर्वतको उपस्थिति। पर्वतको कारणले पनि के हुन्छ? हावापानीमा फरक पार्छ अथवा यसलाई पहाडको दिशा पनि भनिन्छ। वायु बहने मार्गमा ठुला पर्वत भएमा, ठुला पहाडहरू भएमा उक्त पर्वतले वायुलाई अगाडि जानबाट रोक्दछ, भनेको वायु बढ्न सक्दैन। यहाँ फिगरमा पनि हेर्नुहोस् त, वायु हुँदै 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 माथिसम्म पुगेको छ। त्यसैले वायु पर्वतलाई नागेर जान माथितिर बढ्दछ र यदि उक्त वायुले बादल बोकेर आएको भएमा बादल पनि वायुसँगै बढी उचाइमा पुग्दछ र बढी उचाइमा पुगेपछि बादलले धेरै चिसो भएर बादल धेरै चिसो हुन्छ र पानीमा परिणत हुन्छ र वर्षाको रूपमा तल झर्छ। यसरी वायुको सम्मुख भएको पहाडी भागमा वर्षा हुन्छ। ल हेर्नुहोस् त, यहाँदेखि वायु बहँदै बहँदै गयो, उचाइ बढ्दै गयो, यो बादलले पानी पनि बोकेर गयो। उचाइ बढिसकेपछि यो पर्वतमा ठोकिएपछि पानीको रूपमा तल झऱ्यो र यो के अरे पर्वतको यतापट्टि भागमा सम्मुख भागमा पानी पर्यो र यतापट्टिको भाग भनेको चाहिँ सुक्खा बादल मात्रै गयो। यता चाहिँ के भयो? सुक्खा बादल गयो र पानी परेन। भनेपछि पर्वतको उपस्थिति भनेको पहाडको उपस्थितिले पनि वर्षा हुने र नहुनेमा फरक पर्दो रहेछ। वर्षा चाहिँ पहाडको विमुख ठाउँमा नहुने र सम्मुख ठाउँमा चाहिँ के हुन्छ? वर्षा हुने हुँदो रहेछ। यहाँ हेर्नुहोस् त है, पर्वतको यतापट्टि वर्षा हुन्छ र यता चाहिँ पानी पर्दैन। पर्वतको कारणले गर्दाखेरि पनि हावापानीमा फरक आउँदो रहेछ। यही कारणले हो हाम्रो देशको असार साउन महिनामा वर्षा हुनुको कारण पनि यही पहाडको उपस्थितिको कारणले रहेछ। त्यस बेला दक्षिण बङ्गालको खाडीबाट आएको बादलले बोकेर ल्याएको जलवाष्पयुक्त वायुलाई हिमालय पर्वत वा अग्ला पहाडले छेकेपछि अगाडि जान सक्दैन। परिणामस्वरूप बादल बढी उचाइतर्फ जान्छ र भारी वर्षा गराउँछ र वायुमा भएको बादल पहिले नै वर्षाको रूपमा झरिसकेको हुनाले हिमालभन्दा पछाडिको भूभाग सुक्खा वायु मात्र पुग्दछ, जसले गर्दा वर्षा गराउन सक्दैन। त्यसैले नेपालको हिमाल पारीका जिल्लाहरू मनाङ र मुस्ताङ जिल्लामा अत्यन्तै कम वर्षा हुन्छ। मनाङ र मुस्ताङमा पानी कम पर्छ भनेर सुन्नुभएको थियो होला, त्यो कारण के रहेछ? पहाडको उपस्थिति नै रहेछ। हिमाल पारीका जिल्ला भनेर तपाईँहरूलाई कहिलेकाहीँ क्विजमा पनि सोधेको थियो, मनाङ र मुस्ताङ, त्यहाँ चाहिँ पानी कम पर्दो रहेछ भन्ने कुरा यहाँले थाहा पाउनुभयो, कारण पनि थाहा पाउनुभयो। र त्यसै गरी सामुद्रिक धार, सामुद्रिक धारले पनि फरक पार्छ। समुद्रको पानी किनारामा नदी झैँ बगिरहेको हुन्छ, त्यसलाई सामुद्रिक धार भनिन्छ। भूमध्य रेखीय क्षेत्रबाट उत्तर वा दक्षिणतर्फ बग्ने धार न्यानो हुन्छ। न्यानो धार बग्ने किनारमा हावापानी पनि न्यानो र ओसिलो हुन्छ। उत्तरी र दक्षिणी ध्रुवीय प्रदेशबाट भूमध्य रेखातर्फ बग्ने धार चिसो हुन्छ। चिसो धार बग्ने किनारमा चिसो र सुक्खा हावापानी पाइन्छ। तपाईँहरूले बुझिसक्नुभयो होला। त्यस एउटै अक्षांश रेखामा पर्ने, यही कारणले गर्दाखेरि एउटै अक्षांश रेखामा पर्ने क्यानाडा र ब्रिटेनको हावापानीमा पनि भिन्नता पाइएको कारण यही हो। समुद्रको नजिक भएको ठाउँ र समुद्रको टाढा भएको ठाउँ फरक पर्छ। समुद्रमा चल्ने न्यानो र ठन्डी धारले पनि तापक्रममा प्रभाव पार्दछ। न्यानो धारको सतहमा चल्ने वायु उष्ण र आर्द्र प्रकारको हुन्छ, तर ठन्डा धारको सतहबाट बहने वायु चाहिँ ठन्डा र सुक्खा हुन्छ।
यी वायुहरू स्थलमार्गतर्फ प्रभावित हुँदा यिनीहरूले हावापानीमा प्रभाव पार्दछन् भन्ने कुरा यहाँहरूले बुझिसक्नुभयो। यो समुद्रको किनार पनि देखाइरहेको छ चित्रमा। त्यसै गरी वायुको स्वभाव, अर्को के हो? वायुको स्वभाव। वायुको स्वभाव कस्तो हुन्छ भन्दा विश्वमा विभिन्न स्थानमा स्थायी रूपमा वायु एकै दिशातर्फ बहन्छ, जसलाई स्थायी वायु भनिन्छ। मनसुनी वायु हिउँदमा जमिनबाट समुद्रतर्फ बहन्छ र ग्रीष्ममा समुद्रबाट जमिनतर्फ बहँदो रहेछ। वायुको यो स्वभाव हो। र हेर्नुहोस् त, वायु बहने बाटोमा समुद्र भएर वा समुद्रबाट आएको वायुले बादल पानी बोकेर आउँदछ र वर्षा गराउँदछ। भनेपछि वायु कहाँबाट कताबाट बहेको रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। समुद्रको बाटो भएर वायु आएको रहेछ भने त्यो वायुले पानी बोकेर आउँछ र वर्षा गराउँछ। र जमिनबाट आएको वायु रहेछ भने चाहिँ के हुन्छ, बादलको मात्रा नहुने हुनाले त्यो वायु सुक्खा हुन्छ, यसले गर्दाखेरि वर्षा गराउँदैन। त्यसैले समुद्रबाट जमिनतर्फ वायु बहेको क्षेत्रमा राम्रो वर्षा हुन्छ भने जमिनबाट समुद्रतर्फ वायु बहेको रहेछ भने त्यहाँ सुक्खा हावापानी हुन्छ। अब हेर्नुहोस् है, हावा चाहिँ कहाँ कता बह्यो त वायु चाहिँ भन्दा जमिनबाट पृथ्वीतिर, जमिनबाट पानीतिर गयो कि पानी भएर जमिनतिर आयो, यसले फरक पार्ने रहेछ। जमिनबाट आएको वायु रहेछ भने पानी पराउँदैन र वायु बहने बाटामा समुद्र रहेछ भने चाहिँ के हुँदछ, पानी पराउँछ र पानी परेपछि त्यहाँको हावापानी के अरे सुक्खा हुँदैन। ल, अब म अर्को टपिक्समा जान्छु। त्यसै गरी वनस्पतिको कारणले पनि हावापानीमा प्रभाव पार्दछ। कसरी होला यो त तपाईँहरूलाई पनि थाहा छ। जहाँ बोट बिरुवा बढी भएको हुन्छ त्यहाँ शीतल हुन्छ, चिसो हुन्छ, चिसो प्रकारको हावापानी हुन्छ, त्यहाँ पानी पर्छ। जस्तै पहाडमा हेर्नुहुन्छ त्यहाँ वन जङ्गल धेरै हुन्छ, त्यहाँको हावापानी चिसो हुन्छ। त्यसैले मधेसमा तराई बेल्टमा त्यति धेरै बोट बिरुवाहरू वनस्पतिहरू हुँदैन। त्यो नभएको ठाउँमा गर्मी हुन्छ, गर्मी भएको कारण पनि त्यही हो। वनस्पति भएको क्षेत्र ओसिलो हुन्छ। वनस्पति भएको ठाउँमा सूर्यको किरण सिधै जमिनमा पर्न नपाउने हुनाले त्यहाँ जमिन तातेर धेरै सुक्खा हुन पाउँदैन। वातावरणमा ओसिलोपना कायम भइरहन्छ। वनस्पति नभएको ठाउँमा गर्मीमा धेरै गर्मी र जाडोमा धेरै जाडो हुन्छ। त्यसैले बोट बिरुवा भएको ठाउँमा के हुन्छ, यहाँ हेर्नुहोस् त, बादल मडारिएर वर्षा हुन्छ। माटो पनि कस्तो खालको माटो छ? माटो विभिन्न प्रकारका माटाहरू पाइन्छन्। त्यो माटोको कारणले गर्दाखेरि पनि हावापानीलाई फरक पार्दछ। माटोले पनि केही मात्रामा हावापानीलाई फरक पार्दछ, असर पार्दछ। कालो माटो भएको त्यो क्षेत्रको हावापानी न्यानो र सेतो माटो भएको क्षेत्रको हावापानी शीतल हुन्छ। त्यसै गरी बालुवा भएको माटो भएको क्षेत्रको हावापानी सुक्खा हुन्छ। चिम्टाइलो र जैविक पदार्थ बढी भएको माटोकोमा कम गर्मी र सामान्य हावापानी हुन्छ। भनेपछि माटो कुन खालको छ? बलुवा भएको ठाउँ अथवा सेतो भएको ठाउँ भन्दाखेरि कालो माटो अथवा कालोमा अलिकति गर्मी नै बढी हुन्छ। त्यसैले हामी के अरे कालो लुगा पनि गर्मीमा लगाउँदैन। कालोको स्वभाव सूर्यको किरणलाई आकर्षक गर्ने बढी क्षमता भएको हुन्छ। त्यसले माटो कुन खालको छ? चिम्टाइलो छ वा सेतो माटो छ वा कालो माटो छ, कस्तो खालको माटो छ, त्यो माटोले पनि हावापानीमा सामान्य फेरबदल पार्दो रहेछ। ल, अब हामीले पाठ पढिसक्यौँ। तपाईँहरूलाई अब म केही कुरा सोध्छु। हावापानी भनेको के हो भन्नुहोस् त। त्यसै गरी तपाईँ बसोबास गर्ने क्षेत्रको हावापानीको जानकारी दिनुहोस्। कस्तो छ तपाईँ बसेको ठाउँको हावापानी? अहिले कुन खालको हावापानी हो? वा त नेपालको तराईमा गर्मी र हिमालमा जाडो हुनुको कारण के होला?
र गृह कार्यमा यी कुराहरू टिपोट गर्नुहोस् त, यो लिएर आउनु। र तपाईहरुले थप जानकारीको लागि यी माथि यी साइटहरू पनि हेर्न सक्नुहुन्छ। र आजलाई हाम्रो क्लास यति नै। तपाईहरुलाई धेरै धेरै धन्यवाद र अर्को कक्षामा हामी भेट गर्ने नै छौँ र स्वस्थ रहनुहोला भन्दै आज यति नै। धन्यवाद।